शिक्षा प्रणालीमा पनि हामीले प्र्याक्टिकली होइन थ्योरिटिकली मात्रै चाहिँ गरेर आयौँ नि, प्र्याक्टिकली हामीले कहिल्यै पनि क्षेत्रमा फिल्डमा उत्रेर काम गर्न नसकेको कारणले गर्दाखेरि हामी धेरै पछाडि धकेलेको हामीलाई चाहिँ महसुस लाग्छ होइन।
हजुर। अँ अँ
म अरूभन्दा पनि हाम्रो हर्क साम्पाङज्यूको सिद्धान्त विचारहरू चाहिँ अरूभन्दा एकदमै पृथक र फरक के कुरामा लाग्छ भने होइन, बाहिर अन्य देशहरूको तुलना गर्ने हो भने त तपाईँ हामीले एकदमै नजिकबाट निहालेका छौँ नि होइन।
अँ अँ
अन्य देशहरू चाहिँ विकासमा होइन एकदमै फड्को मारिसकेको छ।
अँ
किन त भन्दाखेरि त्यहाँ चाहिँ थ्योरिटिकली भन्दा बढी प्र्याक्टिकली हुन्छ नि होइन।
हजुर हजुर।
त्यसैले अदालतमा हामीले प्र्याक्टिकली पनि गर्न त गरेका छौँ होइन।
अँ
तर पनि हर्क साम्पाङज्यूले के भन्नुभएको छ भने होइन, हाम्रो सबैभन्दा ठुलो चाहिँ सबैभन्दा माथि देश हो होइन।
हजुर।
जाति धर्म संस्कार संस्कृति पार्टी भन्दा पनि माथि देश हो। त्यसै कारणले गर्दाखेरि म एउटा पेसाले कानुन व्यवसायी भएको भए तापनि होइन, मैले मेरो देशको लागि के योगदान गर्नुपर्छ, के योगदान पुर्याउनुपर्छ भनेर म उहाँको विचार सिद्धान्त अनुसारै कार्यक्षेत्रमा फिल्डमा चाहिँ प्र्याक्टिकली उत्रिरहेको छु।
अँ अँ
यो प्र्याक्टिकलीले मात्रै चाहिँ देश उँभो लाग्छ, देश चाहिँ विकास हुन्छ भन्ने कुरा हामी सबैले बुझ्नु पनि पर्छ।
अँ
अहिलेको नालायक र नैतिकहीन त सरकारको त्यो अवस्था देख्दै गर्दा हाम्रा जेनजी भाइ बहिनीहरूले रगत बगाएर ल्याएको होइन, शहीद भएर ल्याएको ती त्यहाँ ल्याएको परिवर्तनमा त्यहाँ सरकारमा बस्नेहरूले अब यो सपनाहरू पुरा गर्ला भन्ने चाहिँ मलाई कदापि पनि लाग्दैन होइन। अनि मेरो एउटा के छ भने हाम्रो जेनजी भाइ बहिनीहरूको हुन त अहिलेसम्म उहाँहरूको शरीरमा लागेका गोलीहरू अझैसम्म निस्केको छैन। हाम्रा भाइ बहिनीहरू चाहिँ त्यहाँ लडिराख्नु भएको छ बेडमा, अझै पनि शहीद परिवारको आँखाबाट आँसु सुकेको अवस्था छैन होइन। तर पनि हाम्रा ती जेनजी भाइ बहिनीले ल्याएको परिवर्तनमा मन्त्री बन्दै गर्दा भाइ बहिनीलाई भेट्न जाने कि ती कान्तिपुर र अन्नपूर्णका व्यक्तिहरूसँग भवन जल्यो भनेर थपथपाउन जाने होइन, भाइ बहिनीलाई भेट्न जानु पर्थ्यो होला नि। मेरो उहाँहरूसँग यो मेरो प्रश्न पनि। र हाम्रो चाहिँ नि अहिलेका सरकारले होइन के भन्नुभएको छ, यदि हामीले चाह्यो भने अर्थात् सरकारले चाह्यो भने 5 दिनमा भ्रष्टाचारीहरूलाई कारवाही गर्न सकिन्छ भनेर भन्नुभएको थियो होइन बाहिर हुँदा।
सरकारभन्दा बाहिर हुँदा, सरकारमा आउनुभन्दा पहिला
हजुर, तर अहिले सरकारमा हुँदाखेरि महिनौ बितिसक्यो, झन्डै एक महिना बढी भइसक्यो होइन।
बढी भइसक्यो, नागिसक्यो।
तर खै त भ्रष्टाचारीहरू त खुलेआम हिँडिराख्नु भएको छ, अझ उहाँहरू त सल बोलाएर सशक्तिकरण भएर उठिराख्नु भएको छ होइन। अब हामी निर्वाचन चुनाव हुन दिन्नौँ भनेर भनिराखेको छ। एउटा राजनीतिक दलहरूको सङ्गठन बिना हामी कसरी सङ्गठित बिना कसरी चाहिँ चुनाव हुन्छ भनेर प्रश्न उठाएर उहाँलाई चुनौती दिइरहेको छ अहिलेको सरकारलाई होइन। यस्तो अवस्थामा यी मन्त्री हाम्रा प्रधानमन्त्री र गृहमन्त्रीहरूले यी मन्त्री मण्डलले यदि सशक्त भएर होइन जेनजी युवा पुस्ताहरूलाई समर्थन गरेर होइन अगाडि बढ्न सकेन भने सायद यो केही समय पछाडि चाहिँ यो सुशीला कार्की प्रधानमन्त्रीहरू रहँदैन जस्तो लाग्छ मलाई।
नमस्कार दर्शक यहाँलाई स्वागत छ। यहाँले पछाडि ब्याकग्राउन्डमा देखिरहनु भएको छ, आज श्रमदान भइराखेको छ। आज पनि श्रमदानकै अभियानमा हामी आइराखेका छौँ र यो त्रिभुवन विश्वविद्यालयको यो प्राङ्गणमा श्रमदान भइराखेको अवस्था छ र यहीँनिर हामीले अगाडि देखिराख्नु भएको छ फ्रेममा अधिवक्ता लिजा राई, उहाँ पनि श्रम गरिराख्नु भएको थियो र उहाँलाई श्रम गर्दा गर्दै पनि हामीले थोरै क्वेसन राख्न गइराखेका छौँ। लिजा म्याम, यहाँलाई स्वागत छ, नमस्कार हजुर।
धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि।
भनेपछि तपाईँ पनि श्रमदानमा निरन्तर हुनुहुन्छ है, हामीले धेरै समयदेखि देखिराखेका छौँ।
हजुर हजुर, एकदमै म श्रमदानमा निरन्तर सहभागी भइरहेको छु, किनभने देश र जनताको लागि चाहिँ लड्नुपर्छ, खट्नुपर्छ, अनि मात्रै देश बन्छ।
हजुर
परिश्रम नगरिकन देश बन्दैन भन्ने कुरा त हाम्रो हर्क साम्पाङज्यूको एउटा सिद्धान्त विचार छ नि त होइन।
हजुर हजुर,
त्यही सिद्धान्त र विचारलाई पछ्याएर म पनि निरन्तर लागि परिरहेको छु।
निरन्तर लागि परिराख्नु भएको छ।
हजुर हजुर
तपाईँ त एउटा अधिवक्ता हुनुहुन्छ, देश र जनताको लागि, न्यायको लागि तपाईँ त एउटा अदालतमा गएर लड्ने व्यक्ति हुनुहुन्छ।
हजुर हजुर हजुर
यहाँनिर फेरि अहिले अब यहाँनिर श्रममा फिल्डमै पनि उत्रिराख्नु भएको छ। हुन त हर्क साम्पाङले भनिराख्नु भएको छ, श्रम अब म हाम्रो पार्टीले चाहिँ बहुमत दिएर, हाम्रो पार्टीले जनताले विश्वास गरेर बहुमत दिएर माइनर दिएर सरकार बनाउने पुर्याउनु भयो भनेदेखि जुन अफिसहरू भनेको अथवा स्कुल भए, विभिन्न अफिसहरू भए 4 दिन 3 दिन मात्रै खोलिन्छ, 4 दिन चाहिँ फिल्डमा उत्रेर काम गर्नेछु भनिराख्नु भएको छ। हुन त तपाईँ अदालतमा गएर बहस गर्नुहुन्छ, त्यो पनि एउटा श्रमै हो। कति व्यक्तिहरूको लागि तपाईँले फ्रीमा पनि गरिदिनु भएको छ, त्यो पनि श्रमदानै हो। यो फिल्डमै आएर श्रम गर्नुपर्छ भन्ने चाहिँ कसरी लाग्यो यहाँलाई?
हजुर। होइन, अब हाम्रो देशमा हाम्रो यो शिक्षा प्रणाली भनौँ न होइन, शिक्षा प्रणालीमा पनि हामीले प्र्याक्टिकली होइन थ्योरिटिकली मात्रै चाहिँ गरेर आयौँ नि, अनि प्र्याक्टिकली हामीले कहिल्यै पनि क्षेत्रमा फिल्डमा उत्रेर काम गर्न नसकेको कारणले गर्दाखेरि हामी धेरै पछाडि धकेलेको हामीलाई चाहिँ महसुस लाग्छ होइन।
हजुर। अह अह
म अरूभन्दा पनि हाम्रो हर्क साम्पाङज्यूको त्यो सिद्धान्त विचारहरू चाहिँ अरूभन्दा एकदमै पृथक र फरक के कुरामा लाग्छ भने होइन, बाहिर अन्य देशहरूको तुलना गर्ने हो भने त तपाईँ हामीले एकदमै नजिकबाट निहालेका छौँ नि होइन।
अह अह
अन्य देशहरू चाहिँ विकासमा होइन एकदमै फड्को मारिसकेको छ।
अह
किन त भन्दाखेरि त्यहाँ चाहिँ थ्योरिटिकली भन्दा बढी प्र्याक्टिकली हुन्छ नि होइन।
हजुर हजुर।
त्यसैले अदालतमा हामीले प्र्याक्टिकली पनि गर्न त गरेका छौँ होइन, तर पनि हर्क साम्पाङज्यूले के भन्नुभएको छ भने होइन, हाम्रो सबैभन्दा ठुलो चाहिँ सबैभन्दा माथि देश हो होइन, जाति धर्म संस्कार संस्कृति पार्टी भन्दा पनि माथि देश हो।
अह हजुर।
त्यसै कारणले गर्दाखेरि म एउटा पेसाले कानुन व्यवसायी भएको भए तापनि होइन, मैले मेरो देशको लागि के योगदान गर्नुपर्छ, के योगदान पुर्याउनुपर्छ भनेर म उहाँको विचार सिद्धान्त अनुसारै कार्यक्षेत्रमा फिल्डमा चाहिँ प्र्याक्टिकली उत्रिरहेको छु।
अह अह
यो प्र्याक्टिकलीले मात्रै चाहिँ देश उँभो लाग्छ, देश चाहिँ विकास हुन्छ भन्ने कुरा हामी सबैले बुझ्नु पनि पर्छ।
अह अह बुझ्नु पर्छ।
हजुर
अब जस्तै अब तपाईँ त अब यहाँनिर प्र्याक्टिकलको कुरो गर्दै गर्दाखेरि काम गरिराख्दाखेरि हुन त अब नेपालमा खासै अब प्र्याक्टिकल छैन, थ्योरी मात्रै छ। त्यही भएको कारणले पनि पछि परेको देश बनिराखेको हुन्छ। एउटा शिक्षाको कुरो गर्ने हो भनेदेखि होइन, जस्तै अब कृषिको कुरो गर्ने हो भनेदेखि, मन्त्रालयको कुरो गर्ने हो भनेदेखि, अब शिक्षामा शिक्षा मन्त्री गएको छ, शिक्षाको स थाहा छैन, कृषिमा कृषि मन्त्री गएको छ, कृषिको क थाहा छैन भनेदेखि अब उसमा कानुन मन्त्रालयमा गएको छ, मन्त्री गएको छ, उसको विषयमा कानुनको विषयमा थाहा छैन भनेदेखि अब यहाँलाई कतिको लाग्छ अहिलेसम्मको अवस्थामा नेपालमा थ्योरीको साथसाथै प्र्याक्टिकल त भएको छँदै छैन।
हजुर, थाहा छैन। हजुर हजुर, थाहा छैन। हजुर,
अब त्यसलाई लानको लागि चाहिँ कसरी त्यसलाई चाहिँ व्यवस्था गर्नु पर्ला, त्यसलाई कानुनहरूको पनि आवश्यक पर्छ। अब तपाईँहरूले अब यहाँनिर अदालतमा गएर बहस गरिराख्दाखेरि यसको विषयमा कतिको झझगझाइराख्नु भएको छ र अब आगामी दिनलाई यसलाई चाहिँ कसरी लानुपर्छ भन्ने तपाईँको चाहिँ सरकार अथवा सम्बन्धित निकायहरूलाई आवाज रहन्छ?
हाम्रो हर्क साम्पाङज्यूले भन्नुभएको छ नि, अब यो देशमा चाहिँ होइन 6 दिनमा 3 दिन मात्रै विद्यालयहरू होइन अर्थात् सरकारी कार्यालयहरू खोल्ने, तर अरू दिन चाहिँ होइन प्र्याक्टिकली फिल्डमा उत्रेर काम गर्नुपर्छ भनेर भन्नुभएको छ नि।
जति पनि सरकारी कार्यालयहरू भए।
हो, त्यही कुरालाई लागू गरियो भने चाहिँ अवश्य पनि हजुरले भने जस्तै यहाँका सम्पूर्ण व्यक्तिहरू जो अहिले सरकारमा गइराख्नु भएको छ होइन, शिक्षा मन्त्री भन्नुहुन्छ शिक्षाको सब थाहा नभएको, त्यो प्र्याक्टिकली हुनु पर्यो नि त होइन।
हजुर। हजुर।
कानुन मन्त्रालयमा कानुन मन्त्री बसिराख्नु भएको छ, तर त्यस विषयमा चाहिँ प्र्याक्टिकली थाहा छैन, थ्योरिटिकली मात्रै हामीले घोकेर रटेर आएको होइन।
छैन।
त्यसै कारणले गर्दाखेरि हाम्रो मेयरज्यूले चाहिँ जुन एउटा राख्नु भएको छ, तिमी एउटा विचार राख्नु भएको छ नि, त्यही अनुसार चल्यो भने चाहिँ अवश्य पनि हाम्रो देशमा हरेक क्षेत्रमा चाहिँ सक्षम र सक्षम व्यक्तिहरू चाहिँ जन्मिन्छ र त्यहाँ बसेर कार्य गर्नुहुन्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ र ढुक्क पनि छौँ।
र अब मैले यहाँ लागेँ अब यो केही समय अगाडि जुन भदौ 22 र 23 23 र 24 गते यति ठुलो आन्दोलन भयो, यो आन्दोलनले परिवर्तन ल्याउँछ कि भनेर धेरै जनताहरू, धेरै युवा युवतीहरू उत्रिनु भयो होइन, धेरैको ज्यान पनि गयो, अझै पनि हजारको सङ्ख्यामा धेरै घाइतेहरू उपचार गरिराख्नु भएको अवस्था छ।
हजुर, हो हो, हजुर, एकदमै, हजुर हजुर हजुर
तर अब यो सरकारले जुन यो जेनजी सरकार आयो, अब यो सरकार हुन त अब तपाईँ कानुनकै विद्यार्थी हुनुहुन्छ, कानुन तपाईँ वकालत गर्नुहुन्छ होइन, अधिवक्ता हुनुहुन्छ, त्यो त सबै तपाईँलाई थाहा छ।
हजुर
अब यो सरकार चाहिँ कुन कानुनमा टेकेर आएको हो र अब यो सरकारले कुन कानुनलाई टेकेर चाहिँ फेरि अब चुनाव गराउँदैछ? अब यही कानुनलाई, यही संविधानलाई टेकेर उसले चुनाव गराउँछु भनिराखेको छ, तर यो सरकार कुन कानुनमा टेकेर बन्द र फेरि यही संविधानमा को लागि यही संविधानमा टेकेर चुनाव गराउँछु भन्दा चाहिँ यहाँलाई के लाग्छ?
हजुर,
अचम्म लाग्दैन?
एकदमै अचम्म त लाग्छ, तर के भने दुःख पनि यस अर्थमा लाग्छ कि हिजोको आन्दोलनमा चाहिँ 23 गते र 24 गतेको जेनजी युवा पुस्ताको त्यो आन्दोलनले चाहिँ केही परिवर्तन ल्याउँछ भन्ने आशा पक्कै पनि हामी सबैमा थियो र केही ती हिजोका पार्टीहरू होइन जो चाहिँ एकदमै सत्तामा बसेर जनतामाथि राज गरिरहेका ती सत्ताधारीहरू केही समयको लागि उथल बिथल नै भएको अवस्था पनि थियो होइन।
हजुर हजुर।
तर हाम्रा युवा पुस्ताले, हाम्रा चाहिँ जेनजी भाइ बहिनीहरूले रगत बगाएर ल्याएको त्यो परिवर्तनमा टेकेर अहिले जुन सरकारमा बसिराख्नु भएको छ होइन, त्यो भाइ बहिनीको माग मुद्दालाई अहिलेसम्म पुरा गरेको अवस्थाहरू हामीले कहीँ पनि देखेका छैनौँ होइन। संविधानले नदिएको होइन, संविधान विपरीत नै अहिले सरकार हाम्रो चाहिँ सुशीला प्रधानमन्त्रीज्यू आउनुभएको छ, यो सबैलाई थाहा छ।
भएको छ,
संविधानको कुन धारामा चाहिँ उहाँ प्रधान न्यायाधीश र न्यायाधीश भएको व्यक्ति सरकारी कामकाजको पदमा चाहिँ नियुक्ति हुँदैन भनेर उल्लेख हुँदा हुँदै उहाँ त्यो संविधानको विपरीतै आउनुभएको छ नि होइन।
भएको छ।
उहाँलाई सायदै अब पदको लोभ लालसा भएको हो या साँच्चै म के अरे मेरो देशको जेनजी आन्दोलन, जेनजी युवा पुस्ताहरूले बगाएको रगतलाई होइन त्यत्तिकै पानीमा बग्न दिन्न, पानी बनाउन दिन्न, सपनाहरू पुरा गर्छु भनेर आउनुभएको। अहिलेको अवस्था हेर्दै गर्दाखेरि त उहाँले त ती हाम्रा जेनजी युवा भाइ बहिनीहरूको त सपनालाई तुवाएको अवस्था देखिन्छ नि होइन। निर्वाचन गराउन मात्रै आएको जेनजी भाइ बहिनीहरूको कुनै पनि माग मुद्दा म समक्ष आएको छैन। मैले उहाँको सपनाहरू के पुरा गर्ने, के माग मुद्दा पुरा गर्ने भनेर चाहिँ हाम्रो सुशीला कार्कीज्यूले भनिराख्नु अब भएको छ नि होइन। त्यसै भए चुनावै गराउनलाई यो सरकार आएको हो भने होइन, त्यो विगतका अन्य ती तिन दल भनौँ, तिन टाउकेहरूले पनि त गर्न सक्थे त होइन र, गरिहाल्नुहुन्थ्यो।
त्यो त भइहाल्थ्यो। त्यो त अब संविधान विघटनको कुरा त अब बेला बेलामा उठिराखेको थियो केपी शर्मा ओलीको सरकारको उसमै।
हजुर हजुर हजुर,
त्यो नभए पनि अब 74 साल त कति नै छ र, 74 साल त आइगएको थियो नि, 84 साल त
एकदम एकदम आइगएको थियो। तर अहिलेको नालायक र नैतिकहीन त सरकारको त्यो अवस्था देख्दै गर्दा हाम्रा जेनजी भाइ बहिनीहरूले रगत बगाएर ल्याएको होइन, शहीद भएर ल्याएको ती त्यहाँ ल्याएको परिवर्तनमा त्यहाँ सरकारमा बस्नेहरूले अब यो सपनाहरू पुरा गर्ला भन्ने चाहिँ मलाई कदापि पनि लाग्दैन होइन। अनि मेरो एउटा के छ भने हाम्रो जेनजी भाइ बहिनीहरूको हुन त अहिलेसम्म उहाँहरूको शरीरमा लागेका गोलीहरू अझैसम्म निस्केको छैन। हाम्रा भाइ बहिनीहरू चाहिँ त्यहाँ लडिराख्नु भएको छ बेडमा, अझै पनि शहीद परिवारको आँखाबाट आँसु सुकेको अवस्था छैन होइन। तर पनि हाम्रा ती जेनजी भाइ बहिनीले ल्याएको परिवर्तनमा मन्त्री बन्दै गर्दा भाइ बहिनीलाई भेट्न जाने कि ती कान्तिपुर र अन्नपूर्णका व्यक्तिहरूसँग भवन जल्यो भनेर थपथपाउन जाने होइन, भाइ बहिनीलाई भेट्न जानु पर्थ्यो होला नि। मेरो उहाँहरूसँग यो मेरो प्रश्न पनि। र हाम्रो चाहिँ नि अहिलेका सरकारले होइन के भन्नुभएको छ, यदि हामीले चाह्यो भने अर्थात् सरकारले चाह्यो भने 5 दिनमा भ्रष्टाचारीहरूलाई कारवाही गर्न सकिन्छ भनेर भन्नुभएको थियो होइन, बाहिर हुँदा।
सरकारभन्दा बाहिर हुँदा, सरकारमा आउनुभन्दा पहिला
हजुर, तर अहिले सरकारमा हुँदाखेरि महिनौ बितिसक्यो, झन्डै एक महिना बढी भइसक्यो होइन।
बढिसक्यो, नागिसक्यो।
तर खै त भ्रष्टाचारीहरू त खुलेआम हिँडिराख्नु भएको छ, अझ उहाँहरू त सल बोलाएर सशक्तिकरण भएर उठिराख्नु भएको छ होइन। अब हामी निर्वाचन चुनाव हुन दिन्नौँ भनेर भनिराखेको छ। एउटा राजनीतिक दलहरूको सङ्गठन बिना हामी कसरी सङ्गठित बिना कसरी चाहिँ चुनाव हुन्छ भनेर प्रश्न उठाएर उहाँलाई चुनौती दिइरहेको छ अहिलेको सरकारलाई होइन। यस्तो अवस्थामा यी मन्त्री हाम्रा प्रधानमन्त्री र गृहमन्त्रीहरूले, यी मन्त्री मण्डलले यदि सशक्त भएर होइन जेनजी युवा पुस्ताहरूलाई समर्थन गरेर होइन अगाडि बढ्न सकेन भने सायद यो केही समय पछाडि चाहिँ यो सुशीला कार्की प्रधानमन्त्रीहरू रहँदैन जस्तो लाग्छ मलाई होइन। तर हजुर
अब मैले यहीँ राखेँ तपाईँलाई होइन, जस्तै अब अहिलेको सरकार खास भन्ने हो भनेदेखि हिजो 2007 सालदेखि अहिलेसम्म, अहिले 82-83सम्म आउँदासम्म धेरै एउटा आन्दोलनहरू भए, त्यसमा धेरै नै अन्तरिम संविधान पनि बने, अन्तरिम सरकारहरू पनि बनेको अवस्था छ।
हजुर हजुर हो, अन्तरिम संविधान
अब यो जेनजी सरकारको कुरो गर्दै गर्दाखेरि यो त एउटा जेनजीहरूले जितेको आन्दोलन भनिराखेको अवस्था छ, तर जेनजीहरूले उहाँहरूले एजेन्डा र उहाँहरूको मागमा उहाँहरू को माग पुगे भएन, त्यसमा चाहिँ हारे चुके भनिराखेको अवस्था छ। र हो त्यो गर्दै गर्दाखेरि जस्तै अब अहिले सरकार बन्यो, कुनै कानुनमा टेकेर बनेको छैन।
हजुर
अब जेनजीहरूले पनि अहिले के भनिराख्नु भएको छ भने हामी पार्टी खोल्छौँ भनेर हिँडिराख्नु भएको छ, प्रेस मिटहरू गरिराख्नु भएको छ, उहाँ धेरै विज्ञ व्यक्तिहरूसँग सल्लाह पनि लिइराख्नु भएको छ।
हजुर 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 लिइराख्नु
अवस्थामा हिजो सायद उहाँहरूसँग परिपक्वता त्यो थाहा नभएर पनि हुनसक्छ।
हो
अब अहिलेको संविधानको कुरो गर्ने हो भनेदेखि 18 वर्षदेखि भोट दिन पाउँछ, जब नागरिकता बनेपछि भोट दिन पायो। तर अहिलेको संविधानले के दिएको छ भनेदेखि 25 वर्षभन्दा उताको चाहिँ क्यान्डिडेट जुन जनप्रतिनिधिको लागि उठ्न पाउँदैन भनिराखेको अवस्था छ।
हजुर
अब जेनजीको कुरो गर्ने भनेदेखि 13देखि 28 वर्षको कुरो छ होइन, छ 13देखि 28 वर्षको कुरो छ।
हजुर हजुर छ, हजुर हजुर
अब यो चुनावमा जाँदै गर्दाखेरि र अब अहिले जति पनि आगोजानी भएको छ, जति पनि आगोजानी हुँदाखेरि त्यहाँनिर फोटोमा देखेका त भिडियोमा देखेका त्यहाँ आन्दोलन गर्न गएका व्यक्तिहरूलाई धमाधम पक्राउ गरिराखेको अवस्था छ।
गरिराखेको अवस्था छ।
त्यसको लागि यो सरकारले चाहिँ किन कानमा तेल हालेर राखेको र अब त्यसलाई अब अहिलेको सरकारहरूलाई अहिलेको जेनजीहरूलाई पार्टी खोलेर जान्छु भन्दै गर्दाखेरि यही संविधानमा टेकेर उहाँहरू जाँदाखेरि उहाँलाई कति उपयोग छ, यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँले? कस्तो तरिकाले जाँदाखेरि चाहिँ ठिक होला? मैले भनिहालेँ अघि, अब 25 वर्षभन्दा नपुगिकन त अब क्यान्डिडेट उठ्नै पाउँदैन, 18 वर्षदेखि मत दिन पाउँछ।
हजुर हजुर पाउँदैन पाउँदैन, हजुर हजुर एकदम एकदम
उहाँहरू त अझै अन्यमा परिराख्नु भएको अवस्था छ। त्यही उहाँहरूले बनाएको सरकारले उहाँहरूलाई नै हेरिरहेको ठुलो परेर हेरेको मात्रै चाहिँ काम गरेको छैन।
हजुर एकदम।
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
यही संविधान अनुसार हो भने साँच्चै यहाँले भने जस्तै नै हाम्रा युवा भाइ बहिनीहरूले चाहिँ होइन त्यो सरकारमा जान चाहिँ उहाँहरूले पाउनु हुँदैन, सक्नु पनि हुँदैन। किनभने यो संविधानमा त 45 वर्ष नपुगेसम्म चाहिँ राष्ट्रपति पनि हुन नपाउने होइन, प्रधानमन्त्री हुनलाई पनि एउटा उमेरको हदबन्दी तोकेको छ होइन, राष्ट्रिय सभा सदस्यमा 35 वर्षभन्दा माथि हुँदैन भनेर यसरी संविधानले तोकेको छ नि।
हकबन्दी छ, त्यही त।
त्यही खेरको समयमा जुन बेला चाहिँ आन्दोलन पश्चात होइन यो प्रधानमन्त्री सरकार गठन भयो नि, त्यही समयमा अन्तरिम संविधान होइन बनाएर अर्थात् संसद यो हाम्रो अहिलेको 72को संविधानलाई संशोधन गरेर अगाडि बढाएको भए हाम्रो भाइ बहिनीको माग मुद्दाहरू अवश्य पनि पुरा हुन्थ्यो। अब यही संविधानमा टेकेर सरकार बनाएको छ होइन, त्यसैले यो भाइ बहिनीहरूको माग र मुद्दा चाहिँ कदापि पनि पुरा हुँदैन है। यहाँ त झुकाइएको छ हाम्रो भाइहरूलाई होइन, हाम्रो भाइ बहिनीहरू जो चाहिँ नि हिजो आन्दोलनमा घाइते भए साँचो र सच्चा जेन्जीहरू होइन, आज त जेन्जीको नाममा पनि धेरैवटा मै हो जेन्जीको नेतृत्व भनेर आइराख्नु भएको छ नि होइन।
फुटारो आइराखेको छ जेनजी जेनजीमै।
हजुर हजुर
यहाँ त एकअर्कामा मिलाव छैन, एकअर्कामा फाटो आइराखेको अवस्था छ।
हो हो हो, यस्तो चाहिँ नि फाटो आइरहेको हाम्रो जेन्जी भाइ बहिनीहरूले अब पार्टी चाहिँ नि खोलेर के गर्नुहुन्छ? पार्टीको अस्तित्वै रहँदैन। जुन संविधानले उहाँलाई दिएकै छैन, अधिकारै दिएको छैन भने पार्टी खोलेर उहाँहरूलाई चाहिँ अगाडि बढ्दा राम्रो हो जस्तो मलाई लाग्दैन होइन। स्वतन्त्र रहेर जेन्जी भाइ बहिनीहरू चाहिँ एक भएर एकतामा रहेर होइन यो सरकारको विरुद्धमा लडेर होइन आफ्ना माग मुद्दाहरूलाई अगाडि बढाउनु भयो भने भोलिका दिनहरूले अवश्य पनि उहाँहरूलाई चाहिँ अगाडि बढाउन सक्ला होइन। तर अब पार्टी खोलेर अगाडि बढ्छु भन्नुभयो भने भाइ बहिनीहरूमा यो माग मुद्दा पुरा हुनेवाला पनि छैन जस्तो लाग्छ मलाई होइन। हिजोकै पार्टीहरू चाहिँ हाबी भइरहेको अवस्था छ र अहिलेको सरकार अहिलेको चाहिँ जुन हाम्रो सरकारमा बसिराखेका छन् नि मन्त्रीहरू, हाम्रो प्रधानमन्त्री गृहमन्त्रीज्यूहरू होइन, सबै को को कोबाट चाहिँ सञ्चालित हुनुहुन्छ, त्यो त सबै परिचालित हुनुहुन्छ, सबैलाई थाहा छ।
हजुर,
अब जेनजी हाम्रा चाहिँ नि युवा पुस्ताहरूले यस्ता परिचालित व्यक्तित्वहरूलाई सरकारमा लिएर राख्नु भएको छ, अनि उहाँको माग मुद्दाहरू कसरी पुरा हुन्छ होइन? यो माग मुद्दा चाहिँ पुरा हुँदैन, हुँदैन
पुरा हुँदैन उसो भएदेखि होइन। जेनजीहरू अब हेरेको हेरे, अब जेनजीहरूलाई त यहाँ त दिन प्रतिदिन पोग्ने त जेल हाल्ने सम्भावना भइराखेको छ, हालिराखेको अवस्था छ।
एकदमै हो। हजुर
आफूले खनेको खाल्टामा आफै परिरहेको छैन। अहिले अब सुदन गुरुङ र बालेन शाहकै कुरा गर्ने भनेदेखि अहिले सरकार जति पनि बनेको छ, सरकार कसलाई बनाउने, के गर्ने, एउटा उहाँहरू एउटा कोठामा बसेर जति पनि अहिलेको सरकारको रिमोट त उहाँहरूको हातमा छ।
एकदम एकदम हो, हजुर एकदम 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 हातमा छ
अब अहिले उहाँहरू नै जेल पर्ने सम्भावना भइरहेको छ। विभिन्न जिल्लामा पार्टीका भातृ सङ्गठनहरूले मुद्दा हालिराखेको छ, यहाँले देखिराख्नु भएको छ होइन।
एकदमै धेरै। हजुर मुद्दा हालिराखेको, हजुर हो नि हो नि।
अब यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँले? अब उहाँ अभिज्ञ व्यक्तिहरू होइन होला सायद होइन?
हजुर हाम्रो जेनजी युवा भाइ बहिनीहरू त्यतिखेर आन्दोलन पश्चात चाहिँ एउटा सही नेतृत्वको खोजीमा हुनुहुन्थ्यो होइन। ती नेतृत्व चाहिँ कसलाई चाहिँ नि दिने होला त, तब मात्रै चाहिँ हाम्रो देशमा हाम्रा माग मुद्दाहरूलाई पुरा गरेर देशमा चाहिँ अझ भ्रष्टाचार मुक्त देश बनाउन सकेला भनेर हिँडिराख्नु भएको अवस्थामा बालेन शाहलाई गुहार गर्दै गर्दा हाम्रो बालेन शाह लुकेर बस्नुभयो होइन, स्ट्याटस मात्रै पोस्ट गरेर। हाम्रो बालेन शाहलाई कसले परिचालित गर्नुभएको थियो? बालेन शाहले यो कुरा किन नबुझ्नु भएको? विदेशी शक्तिको पपेट होइन, पपेट एउटा खेल एउटा गोटी मात्रै बनेर उहाँ बस्नु भएको छ होइन। देशको सच्चा व्यक्ति भइदिएको भए जेनजी युवा भाइ बहिनीहरूले पुकारेर गुहार लागेको बेलामै हाम्रो ती बालेन शाह मैदानमा उत्रिन सक्नुहुन्थ्यो। हर्क साम्पाङज्यूले त फिल्डमा उत्रेर भाइ बहिनीहरूसँग चाहिँ हिँडिराख्नु भएको थियो नि उहाँको माग मुद्दा पुरा गर्नको लागि होइन। तर हाम्रो चाहिँ सुदन गुरुङ कोबाट परिचालित छ, कुन चाहिँ संस्थाबाट बारबाट फाउन्डेसन भनेको छ, टिओबीबाट पनि टिओबीसँग पनि संलग्न भएको अहिले समाचारहरूमा बिस्तारै आइरहेको छ होइन। टिओबी होइन, त्यसको फुल फर्म त हामी सबैलाई जानकारी नै भइसक्यो होइन।
हजुर हजुर
यस्ता यस्ता संस्थासँग आबद्ध भएको यी व्यक्तिले अनि मेरो देश मेरो माटो लाई जोगाउनुपर्छ, मेरो देशको झन्डा जोगाउनुपर्छ, मेरो देशको स्वाभिमान र अस्तित्वलाई झुक्न दिनु हुँदैन भनेर उनीहरूले सोध्छ र होइन। बालेन र सुदन गुरुङ एउटै साथीहरू रहेछ, एउटै उसको व्यक्तिहरू होइन, एउटा विदेशी शक्तिले चाहिँ परिचालित गरेका गोटीहरू, पपेट भन्छौँ होइन, ती व्यक्तिहरू। यस्तो व्यक्तिहरूले देश कसरी बनाउँछ? अनि के आशा राख्ने यस्तो व्यक्तित्वहरूले चाहिँ व्यक्तित्वको नेतृत्वमा सरकार हुँदै गर्दाखेरि आफ्नो चाहिँ खल्तीबाट होइन, मलाई जुन व्यक्तिबाट मलाई फाइदा हुन्छ, जुन व्यक्तिलाई मैले चाहिँ सरकार मन्त्री बनाउँदै गर्दाखेरि होइन, मैले भनेका कुराहरू मागहरू चाहिँ पुरा हुन्छ, ती व्यक्तिलाई राख्छु भनेर पकेटबाट झिक्दै राख्दै गर्ने ती व्यक्ति होइन, ती व्यक्तिहरूले कहिले पनि देशको लागि सोचेको व्यक्तिहरू होइन। यसैले अझै पनि हाम्रो युवा भाइ बहिनी, जेनजी भाइ बहिनीहरू चाहिँ कुराकानी गरिराख्नु भएको छ होला, उहाँहरू सम्मेलन गरिराख्नु भएको छ, एकजुट भएर होइन, तपाईँहरू अब एकदमै सोचेर यो देश कसको नेतृत्वमा दिँदै गर्दा, कसको हातमा दिँदै गर्दाखेरि मात्रै हामी चाहिँ हाम्रा माग मुद्दाहरू पुरा गर्न सकिन्छ भनेर उहाँले सोच्नुहोस्। अब एउटा अन्तिम विकल्प भनेको को हो? सबै नेपालीहरूले बुझिसक्नु भएको छ होइन। यो माटोको अस्तित्वलाई, मेरो देशलाई नबेच्ने, देशको नेपाल आमाको अस्तित्व र स्वाभिमानलाई बेच्न नसक्ने, नबेच्ने व्यक्ति भनेको एउटा हर्क साम्पाङज्यू मात्रै हो। अझै पनि विकल्प उहाँहरूलाई मेरो अनुरोध छ होइन, हर्क साम्पाङज्यूलाई यो नेतृत्व दिनुभयो, गृहमन्त्री प्रधानमन्त्रीको ठाउँमा उहाँले राख्नुभयो भने तपाईँले सोचेका सपनाहरू पुरा होला हाम्रो जेनजी भाइ बहिनीहरू। होइन भने तपाईँका सपनाहरू पुरा हुँदैन।
पुरा हुने हुन्छ म्याम। यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ।
हस्, धेरै धेरै धन्यवाद।
क्यारेट खानेपानी मिनरल वाटर, त्यसै गरी आज चाहिँ मिनरल वाटर 7 क्यारेट गरेर जम्मा 22,000 बराबरको उहाँले चाहिँ हामीले पटक पटक गरेर सहयोग प्रदान गर्नुभएको छ। र यसै गरी सरकार भिआइपी ब्रान्ड केबिबीकबाट 5 थान हँसिया र 1 थान बन्चरो हामीलाई उपलब्ध गराउनु भएको छ। उहाँको लागि पनि ताली बजाइदिनु हुन गर्न चाहन्छु। त्यसै गरी उहाँ बागलुङबाट हुनुहुन्छ, उहाँ पनि आइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी बबिता मगरज्यूले पनि ललितपुरबाट हुनुहुन्छ, उहाँलाई पनि यहाँ उपस्थित भएर कहाँ हुनुहुन्छ, उहाँ गइसक्नु भएछ। उहाँले पनि ललितपुर 14 टिके देवलबाट पानी 10 कार्टुन सौजन्य गर्नुभएको छ उहाँले।
अलिकति
त्यसै गरी सूर्यबहादुर तामाङले सिन्धुपाल्चोकबाट उहाँले 1 थान बन्चरो र 1 थान हँसिया सौजन्य गर्नुभएको छ हाम्रो टिमलाई। सूर्यबहादुर सर कहाँ हुनुहुन्छ? त्यसै गरी किशोर चन्द्र राई ज्यूबाट तालटिकाबाट 25 जोर पन्जा सौजन्य गर्नुभएको छ। किशोर राई कहाँ हुनुहुन्छ? ल
उता जानु रे ऊ सहयोगी दाता, जानु न जानु, अब सहयोगी नभई त भएन त यहाँ।
किशोर चन्द्र राई कहाँ हुनुहुन्छ? उहाँ यहाँ हुनुहुन्न जस्तो छ। उहाँले योभन्दा अगाडि पनि हामीलाई धेरै सहयोग गर्नुभएको छ। गोकर्णेश्वरको चाहिँ सरसफाइ अभियान हुँदाखेरि धेरैभन्दा धेरै पन्जा उपलब्ध गराएर, विभिन्न सामग्री उपलब्ध गराएर उहाँले पनि अतुलनीय योगदान दिनुभएको छ किशोर चन्द्र राईज्यूले पनि। त्यसै गरी रविन्द्र तामाङबाट एक बक्स ग्लोभ्स हामीलाई आज प्राप्त भएको छ। आजको रकम अथवा विभिन्न किसिमको सामग्रीहरू चाहिँ हामीलाई उपलब्ध गराएर यो श्रम अभियानमा अमूल्य सहयोग गरिदिनु हुने महानुभावप्रति हामी सम्पूर्ण श्रमदाता एकचोटि ताली बजाइदिउँ अनि उहाँहरूप्रति सादर नमस्कार अनि धन्यवाद भन्न चाहन्छौँ। तपाईँहरूको साथ र सहयोगले नै हाम्रो श्रम अभियान अगाडि बढेको छ, बढिरहनेछ। देशैभरि हाम्रो श्रमले चाहिँ हामीलाई भावनात्मक श्रम संस्कृतिको माध्यमबाट एकजुट बनाएको छ। यो नै हामीले गर्व मान्नुपर्नेछ। अब हाम्रो श्रम अभियान अघि बढ्यो बढ्यो। जय हर्कपात, जय देश, जय देश, जय श्रमदान।
हेलो, धन्यवाद मदन भान्तावाजी।
र हामीसँग अझै यो खाजाको सहयोग गर्ने मान्छे आएको छैन। एकचोटि मणि थेगिन सर, उहाँलाई एकचोटि जोरदार ताली दिउँ, तपाईँ यहाँ आइदिनु। हामी त शनिबार मात्रै उपस्थित भइराखेका छौँ, तर उहाँहरू दिनौँ लागि पर्नु भएको छ र हात हतियारदेखि लिएर विभिन्न सामग्रीहरू उपलब्ध गराउँदै यहाँहरूले श्रमदान गरिराख्नु भएको छ। एकचोटि जोरदार ताली दिउँ उहाँको लागि। र यसै बिचमा हामीले राजमान मानव दाजुलाई पनि अगाडि बोलाएँ। उहाँहरूको टिम निरन्तर खटिराख्नु भएको छ। राजमान मानव दाजुलाई पनि एकचोटि जोरदार ताली दिउँ। र यसै बिचमा हामीले सुशीला महर्जन म्यामलाई पनि यहाँ अगाडि आइदिनु अनुरोध गरेँ। सुशीला महर्जन म्याम कता हुनुहुन्छ? सुशीला म्याम कता हुनुहुन्छ? सुशीला महर्जन म्याम कता हुनुहुन्छ? सुशीला महर्जन म्याम, उहाँलाई पनि एकचोटि जोरदार ताली दिउँ। महावीर पुन्ज्यूले पठाउनु भएको प्रतिनिधि को हुन्छ अगाडि आइदिनु होला। सागर ढकालज्यू, डाक्टर सागर ढकालज्यू अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गरेँ। ल, सुशीला महर्जनज्यूलाई पनि जोरदार ताली, नियमित खटिराख्नु भएको छ। डाक्टर सागर ढकालज्यूलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गरेँ। र यसै बिचमा हामीसँग जुझारु युवाहरू हुनुहुन्छ। हाम्रो डाक्टर धनराज श्रेष्ठजीलाई पनि अगाडि आइदिनु हुन अनुरोध गरेँ। डाक्टर धनराज श्रेष्ठ, ल हामी बिचमा यहाँ एकदम जुझारु युवा, काम गर्छु, जिम्मेवारी देऊ मलाई, भर्सक संयोजकै बनाऊ भन्ने मित्र पनि हुनुहुन्छ। बाबुलाल मोक्तान सरलाई पनि अगाडि आइदिन अनुरोध गरेँ। बाबुलाल सर, उहाँ चाहिँ चलचित्रका नायक पनि हुनुहुन्छ। र हामी बिचमा प्रखर वक्ता, सधैँ मलाई भाइ जस्तो मान्नुहुने मेरो प्रिय दाजु लोकनाथ चुडाल दाजुलाई पनि यहाँ आइदिनुहोस्, अगाडि अनुरोध गरेँ मैले, अगाडि आइदिनुहोस् दाजु। र आज हाम्रो खाजा पानी सहयोग गर्ने अर्को टोली हाम्रो गोपाल खड्का टोली आइपुग्नु भएको छैन। हाम्रो किचनमा काम गर्ने टोली आइपुग्नु भएको छैन, अझै पुष्पा बान्तवाजीहरू आइपुग्नु भएको छैन। हामीले उहाँलाई पर्खिरहेका छौँ। त्यसै बिचमा छोटो यहाँको बारेमा यो कति हाम्रो फिट जग्गा छ, कति स्क्वायर फिट छ, यो छोटो मन्तव्य राखिदिनु न मैले राजमान दाजुलाई अनुरोध गरेँ।
धन्यवाद।
पछाडि सर हो त्यो क्यामेरा।
नमस्ते सम्पूर्णमा। र हाम्रो यो पार्टीका महासचिव आर्यन राई पनि यहाँ आइपुग्नु भएको छ, उहाँलाई पनि धेरै धेरै स्वागत यो हाम्रो श्रमदान कार्यक्रममा। र अरू सम्पूर्ण तपाईँहरूलाई पनि स्वागत। र यो कार्यक्रम हामी अस्ति गएको शनिबारबाट यही ठाउँबाट सुरु गर्दै गएको थिएँ र आजसम्म आउँदाखेरि अब हुन त हामीले 3 खण्ड 4 खण्डमा एक खण्ड त सिद्ध्याइसक्यौँ। आज हाम्रो कतिको जोस जागर हुन्छ त्यसले अलिकति चाहिँ सम्पूर्णमा चाहिँ अझ योभन्दा पनि व्यापक सफाइ भएको चाहिँ देखिनेछ। यो ठाउँ यो गार्डन मात्र 432 रोपनी छ। यो अब टियुको सम्पूर्ण क्षेत्र हो भन्ने हो भने 5000 चान्चुन रोपनी यो किर्तिपुरमा मात्र त्यतिको छ। र हाम्रो अहिलेको पहिलो प्राथमिकता भनेको यो कोरोनरी गार्डन भनेर यो 432 रोपनी हामीले त्यसलाई सिद्ध्याउने, त्यसपछि फेरि हामी के गर्छौँ, कसरी जान्छौँ त्यसबारेमा टियुसँग पनि हाम्रो मन्त्रीज्यूसँग पनि र हामी चाहिँ श्रमदाताहरू पनि बसेर यसमा चाहिँ फेरि हामी छलफल गर्नेछौँ र यसलाई चाहिँ निरन्तरता दिनु हामी सबभन्दा ठुलो कुरा चाहिँ निरन्तरता हो। किन भन्दाखेरि अब यो पालि हामी यतिका श्रम गरेर यो धेरै सबै झार फारेर फेरि त्यसै छर्यो भने आगाउँ यस्तै चाहिँ झार आउने हो भने हाम्रो श्रमको चाहिँ कुनै अर्थ रहँदैन। त्यसकारण हाम्रो श्रमको पनि अर्थ रहोस् भन्ने राखोस् भन्ने हामी सरकारसँग अनुरोध गर्न चाहन्छौँ। र त्यसकारण म चाहिँ अब आज चाहिँ हामीले चाहिँ हिजोसम्म चाहिँ यहाँबाट अझ 150 मिटर अगाडिसम्म चाहिँ यो झार फार्न सिध्यायौँ।